Now you are watching Tulsipur Vlog.
दाङको सिमानामा थरकोट लेकको नजिकै नजिकै जस आएर हामी यो ठाउँ अवलोकन गरिरहेका छौँ र हामीहरूले सबैले देख्न सक्नुहुन्छ यो थरकोटको लेक हो, यो अगाडिको। यसलाई हामीले त्यहाँ जाने प्लान बनाइरहेका छौँ र नजिक जान नपाए पनि हामीले जस अहिले यो रानटाउरा भन्ने ठाउँ तुल्सिपुर 1 नम्बर वडाको यो रानटाउरा भन्ने ठाउँमा बसेर हामीले यो भिडियो बनाइरहेका छौँ र हामी त्यहाँ पनि जाने योजना बनाइरहेका छौँ। र यो ठाउँ सबैभन्दा वातावरणले र हावापानी सबै थोकले राम्रो भएको कारणले गर्दाखेरि र जति पनि
यस ठाउँको तपाईहरूले प्राकृतिक सुन्दरता हेर्न सक्नुहुन्छ। तपाईहरूले यो दाङ उपत्यकाकै सबैभन्दा अग्लो स्थान थरकोटको पहाड यही नै हो, तपाईहरूले हेर्न सक्नुहुन्छ। नजिकै नजिकै छौँ हामी थरकोटको पनि। आज त्यहाँ पुग्न अलि असमर्थ नै छौँ, बादल छ, अब घरतिर पनि फर्किनुपर्छ। आजको यो 76 सालको चैती दसैँलाई हामी यही प्राकृतिक सुन्दरतासँगै अवलोकन गर्दै मनाउने प्लान भएर नै हामी यहाँ आएका हौँ। बिजुली बत्ती छैन अनि बाटो पनि निकै नै अप्ठ्यारो बाटो रहेको छ। हामी पनि करिब करिब धेरै समय लगाएर बाइकमा आएका हौँ। बाटो निकै अप्ठ्यारो छ र हामी यही प्राकृतिक सुन्दरता अवलोकन गर्नकै लागि यहाँ आएका हौँ। तपाईँहरूले सुनिसक्नुभयो अघि न, उहाँले जानकारी गराइसक्नु भएको छ यहाँको प्राकृतिक सुन्दरताको बारेमा। मन्दिर भन्ने यहाँ छ, जुन दसैँमा एवं चैते दसैँमा मेला लाग्छ र निकै भिड हुन्छ भक्तालु जनहरूको। यहाँ नजिकै छ, हजुरहरूले टावर पनि देख्न सक्नुहुन्छ। यो त्यो सुइकोटको मन्दिरको नजिकैको टावर हो र त्यो टावरदेखि पछाडिको जुन घना जङ्गल जस्तो छ त्यही नै हो सुइकोटको मन्दिर, त्यही जङ्गलभित्र नै छ। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ निकै रमणीय स्थल छ, यहाँ रमणीय ठाउँ छ। यहाँ बादल पनि लागिरहेको छ थोर थोरै। यो ठाउँ निकै रमाइलो लाग्यो हामीलाई। बाटो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, धेरै अप्ठ्यारो नै छ। आइ त पुग्यौँ हामी बिस्तारै बिस्तारै, तर अप्ठ्यारो छ निकै नै। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँका भिरपाखाहरू, प्राकृतिक सुन्दरता, त्यो अभिधारा भन्ने ठाउँ हो।
कति किलोमिटर?
हेर्न सक्नुहुन्छ। यो पनि तुल्सिपुर महानगर उपमहानगरपालिकाभित्रै पर्छ,
1 नम्बर वडा अन्तर्गत।
वडा नम्बर 1 हो। पहिला चाहिँ पवननगर गाविस थियो।